बागलुङमा राजनैतिक दलको आह्वानमा केही दिनदेखि बन्द जारी रहे पनि बुधबार बिहानदेखि धौलागिरी नाका नै ठप्प पारिएको हो। बागलुङका राजनैतिक दलहरूको अनुरोधमा धौलागिरी अञ्चल यातायात बस व्यवसाय समिति र पर्वत यातायात बस व्यवसाय समितिले समेत ऐक्यबद्धता जनाएपछि धौलागिरी नाका बन्द भएको हो। धौलागिरीको प्रवेशद्वारका रूपमा रहेको पर्वतमा कास्कीको नयाँ पुलबाट सवारी साधनहरू नचलेपछि यात्रुहरू अल्पत्र परेका छन्। यता यातायात बन्दका कारण धौलागिरीका पर्वत, बागलुङ, म्याग्दी र मुस्ताङका लागि दैनिक रूपमा चल्ने सवारी साधनहरू पनि चल्न सकेका छैनन्। बागलुङको पश्चिम क्षेत्रलाई प्रदेश नम्बर 5 मा राखेको भन्दै सो निर्णय उल्टाउन माग गर्दै बागलुङमा क्रियाशील 7 राजनैतिक दल, उद्योग वाणिज्य संघ, नेपाल पत्रकार महासंघ लगायतले मंगलबारबाट अनिश्चितकालीन बन्दको आह्वान गरेका हुन्। त्यसै अनुरूप सदरमुकाम बागलुङ बजार, गलकोटको हटिया बजार, खरबाङ क्षेत्र तथा बुर्तिमाङ बजार पूर्ण रूपमा बन्द भएका छन्। प्रस्तावित निर्णय सच्याएर समग्र बागलुङलाई प्रदेश नम्बर 4 मा राख्न माग गर्दै आन्दोलन चर्किन थालेको हो। विभिन्न राजनैतिक दलका जिल्ला तहका नेताहरूले आफ्नो नेतृत्वले जनताको भावना विपरीत जबरजस्ती जिल्ला टुक्र्याउने गरी गरेको निर्णय नसच्याएसम्म आन्दोलन जारी राख्ने बताएका छन्।
सामर्थ्यका आधारमा सङ्घीयता निर्माण गर्ने सिद्धान्तको विरुद्धमा छ, पहिचानका आधारमा सङ्घीयता निर्माण गर्ने सिद्धान्तको विरुद्धमा छ र एउटा मूल्यमा उभिएर, मान्यतामा उभिएर निर्णय गरिनु पर्दछ।
ढोरपाटनको पानीमाथिको राजनीतिलाई हामीले बुझ्ने प्रयास गरौँ र जुन सुविधा आज बागलुङले त्यहाँका स्थानीय बासिन्दाहरूको सुविधालाई ध्यानमा राखेर आज हामीले स्थानीय इलाका कार्यालयहरू मार्फत सुविधा दिइरहेका छौँ र भोलि पनि त्यो बागलुङ सँगसँगै रहिरहँदा तपाईँहरूले अझ बढी बागलुङसँग सहकार्य गरेर त्यहाँबाट धेरै लाभ हामीले लिन सक्छौँ।
संविधान प्रस्ताव गरिएको छ, त्यहाँ कुनै जिल्ला रहने छैन। हामी भ्रममा नपरौँ। अब बुर्तिमाङलाई फेरि अर्को एउटा जिल्ला दिन्छु, फेरि सदरमुकाम बनाइदिन्छु, फेरि यो गुमेको सदरमुकामलाई फर्काइदिन्छु भनेर कसैले भ्रममा पार्न खोजेको छ भने त्यो किमार्थ सम्भव छैन।
गलकोटवासीले गलकोटमा रहेको प्रशासकीय केन्द्र बागलुङ बजारमा सारिएको र बहुदल आएपछि गलकोट क्षेत्रलाई 3 निर्वाचन क्षेत्रमा विभाजन गरेर गलकोटवासीमाथि तुसरापात गर्दै आएको आरोप समेत लगाएका छन्।